जारी मौन अवधिको सूक्ष्म निगरानी गरिरहेको आयोगको भनाई। मतदानका लागि मतदाता उत्साहित। परमाणु शक्तियुक्त विमानवाहक जहाजलाई बाल्टिन सागरबाट भूमध्य सागरमा सार्ने फ्रान्सका राष्ट्रपति म्याक्रोनको घोषणा। साइप्रसका सुरक्षाका लागि युद्धपोत जहाज पठाउने बेलायतको तयारी। र आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा आज न्यूजील्याण्ड र दक्षिण अफ्रिका आम्ने सामने हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले जारी मौन अवधिमा सूक्ष्म निगरानी गरिरहेको जनाएको छ। गत सोमबार रातिदेखि जारी मौन अवधिलाई प्रभावकारी कार्यान्वयन गराउन आयोगले सूक्ष्म निगरानी बढाएको हो। यसका लागि आयोगले निर्वाचन अधिकृतहरूलाई निर्देशन दिइसकेको छ। सम्बन्धित जिल्लाका निर्वाचन अधिकृत र मातहतका कर्मचारीबाट निगरानी भइरहेको आयोगको भनाइ छ। आयोगले आचार संहिताको पूर्ण पालना गरेर निर्वाचनलाई सफल पारिदिन सरकारवाला निकायलाई पनि अनुरोध गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मौन अवधिको समयमा अनावश्यक गतिविधि नगर्न अनुरोध गर्दै हरेक राजनैतिक दलले एकअर्काको गतिविधिमा निगरानी गरेर मौन अवधिलाई सफल बनाउन सबैमा आग्रह गर्नुभएको बताएको छ। मौन अवधिमा तोकिएको आचरण विपरीत कुनै उम्मेद्वार तथा राजनैतिक दलले गतिविधि गरेमा सम्बन्धित उम्मेद्वारको मनोनयन नै रद्द हुनेछ। यसैबीच आम निर्वाचन प्रक्षेपण समिति जियोकले भोलि हुने निर्वाचनमा मतदानका लागि मतदाता उत्साहित रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। निर्वाचनको पूर्व तयारी अवस्थाको स्थलगत अवलोकन र कल सेन्टरमा प्राप्त सूचनाका आधारमा समग्र निर्वाचन पूर्वको वातावरण शान्तिपूर्ण र व्यवस्थापकीय दृष्टिले व्यवस्थित रहेको निष्कर्ष सार्वजनिक गरिएको हो। जियोकले मतदान तयारी, राजनैतिक दलको सहभागिता, सहयोग, समन्वय, निर्वाचनका चुनौती, आयोगको तयारी र निर्वाचन सुरक्षाको अवस्थाबारे अध्ययन गरेको थियो। जियोकका महासचिव कृष्णमान प्रधानले निर्वाचनप्रति राजनैतिक दल प्रतिबद्ध र मतदाता उत्साहित रहेको जानकारी दिनुभयो। राजनैतिक दल, मतदाता, उम्मेद्वार, नागरिक समाज, प्रेस, प्रमुख जिल्लाधिकारी र जिल्ला निर्वाचन अधिकारीसँगको भेटवार्ता र कुराकानीका आधारमा प्रतिवेदन तयार गरिएको थियो।
निर्वाचन आयोगले मतदान गर्न जाँदा आफ्नो मतदाता परिचय पत्र अनिवार्य रूपमा लैजान आम मतदातालाई आग्रह गरेको छ। आयोगले सहजताका लागि सकेसम्म मतदाता परिचय पत्र नै लैजानुपर्ने जनाएको हो। मतदाता परिचय पत्र हराएको, नासिएको वा नष्ट भएको अवस्थामा भने मतदाताले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रति देखाएर पनि मतदान गर्न पाउने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। मतदान केन्द्रमा पुगेपछि मतदाता नामावलीमा नाम रुजु गराएपछि मतदातालाई प्रत्यक्षतर्फको मतपत्र दिइनेछ। गोप्य मतदान कक्षमा गएर आफ्नो उम्मेद्वारको चुनाव चिन्हमा छाप लगाइसकेपछि मतदातालाई समानुपातिक तर्फको मतपत्र उपलब्ध गराइनेछ। यो मतपत्रमा भने आफूलाई मन परेको राजनैतिक दलको चुनाव चिन्हमा छाप लगाई अर्को मतपेटिकामा खसाल्नुपर्नेछ। मतदान केन्द्रमा प्रवेश गर्ने र बाहिर निस्किने छुट्टा छुट्टै ढोकाहरूको व्यवस्था गरिएको छ।
हुम्लाको हिमालपारीको गाउँ लिमीका मतदाता हिउँ छिचोल्दै मतदान केन्द्रमा पुगेका छन्। उत्तरी नामखा गाउँपालिका 6 को न्यू लेकमा 2 फिटसम्म जमेको हिउँ पन्छ्याउँदै मतदानका लागि सर्वसाधारण गाउँ फर्किएका हुन्। मतदानका लागि लिमीका मतदाता सिमकोटबाट सेलिवाङसम्म गाडीमा र त्यहाँबाट पैदल हिँडेर लिमी पुगेका हुन्। 9 घण्टा पैदल हिँडेर उनीहरू मतदान केन्द्र रहेको लिमीको जाङगाउँ पुगेका छन्। ज्येष्ठ नागरिकलाई भने घोडा चढाएर लेकसम्म पुर्याइएको थियो। मतदाताहरू घरमा आएपछि कार्तिक महिनादेखि बन्द भएका सर्वसाधारणका घरको ढोका खुलेको छ। जाङगाउँका स्थानीयले चिसोका कारण र गाउँ छाडेपछि त्यहाँका घरमा ढोका लागेको थियो।
प्रहरीले नेपाल कम्युनिष्ट पार्टी नेकपाका पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज चौधरीलाई पक्राउ गरेको छ। नियमित सुरक्षा जाँचका क्रममा बडनिहार क्षेत्रमा चौधरी सवार गाड़ी रोकेर चौधरी सहित 4 जनालाई नियन्त्रणमा लिइएको हो। गाड़ीमा केही शंकास्पद वस्तु पनि फेला परेकाले उनीहरूलाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। केही बेरमा पत्रकार सम्मेलन गरी घटनाका बारेमा विस्तृतमा जानकारी दिने कार्यालयका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले जनता समाजवादी पार्टी जसपा नेपालका सिराहा क्षेत्र नम्बर 3 का उम्मेद्वार आशेश्वर यादवलाई पनि पक्राउ गरेको छ। मौन अवधिका बेला यादव नगदसहित पक्राउ पर्नु भएको हो। उम्मेद्वार यादवसहित 5 जनालाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। नेपाल भारत सीमा स्थित माडरबाट सिराहा सदरमुकामतर्फ आउँदै गरेको स्कर्पियो गाड़ीलाई राति करिब 12:30 बजे संयुक्त जाँचका क्रममा पक्राउ गरिएको थियो। जाँचका क्रममा गाड़ीबाट 4,87,000 रूपैयाँ नगद बरामद गरिएको छ। प्रहरीले गाड़ीबाट मतपत्र समेत फेला परेको दावी गरेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले भोलि निर्वाचनका दिन आन्तरिक हवाई उडान आवश्यकताका आधारमा सञ्चालन हुने जनाएको छ। प्राधिकरणले देशभर सबै प्रकारका आन्तरिक उडानहरू आवश्यकता अनुसार सञ्चालन हुने र अन्तर्राष्ट्रिय उडानहरू भने मध्यपूर्वी गन्तव्य बाहेकका अन्य गन्तव्यमा नियमित हुने स्पष्ट पारेको छ। मध्यपूर्वी गन्तव्यको उडान सञ्चालनका विषयमा सम्बन्धित देशको निर्णयका आधारमा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। मध्यपूर्वमा विकसित परिस्थितिका कारण ती क्षेत्रका सबै उडान तत्कालका लागि स्थगित गरिएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै काठमाडौँका विभिन्न स्थानमा मतदान स्थलहरू निर्वाचनका लागि तयार भएका छन्। काठमाडौँका प्रमुख चोक, विद्यालय तथा सार्वजनिक स्थलहरूमा अस्थायी टहरा निर्माण, तारबार लगाउने र रङरोगन गर्ने कार्य भइरहेको छ। विशेष गरी अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र गर्भवती महिलालाई सहज हुने गरी मतदान केन्द्रहरूलाई अपाङ्ग मैत्री बनाउन विशेष ध्यान दिइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै प्रत्येक मतदान स्थलमा सीसीटीभी क्यामेरा जडान गर्नुका साथै पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरिएको छ। संवेदनशील मानिएका मतदान केन्द्रहरूमा थप सुरक्षा बल तैनात गरिने प्रशासनले स्पष्ट पारेको छ।
नेपाल सरकारले खाडीका विभिन्न मुलुकमा रहेका नेपालीलाई विवरण भर्न आग्रह गरेको छ। मध्यपूर्वमा विकसित परिस्थितिलाई ध्यान दिँदै परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको अनलाइन पोर्टलमा आफ्नो विवरण भर्न अनुरोध गरेको हो। यसका लागि सो क्षेत्रमा रहेका विभिन्न दूतावासले आवश्यक प्रचार प्रसार र समन्वय गरेका छन्। नेपाली दूतावास रियादले नेपालीको नाम दर्ताका लागि पोर्टल सञ्चालनमा ल्याएको जानकारी दिँदै आवश्यक सूचना उपलब्ध गराउन नेपाली श्रमिकलाई आग्रह गरेको छ। दूतावासका अनुसार नेपाली नागरिकको अवस्था सम्बन्धी तथा आवश्यक कारवाहीको प्रयोजनका लागि सूचना संकलनका लागि पोर्टल सञ्चालनमा ल्याइएको हो। परराष्ट्र मन्त्रालयले तयार पारेको सो पोर्टलमा साउदी अरेबिया, यमनमा रहेका नेपालीका बारेमा सूचना संकलन गरिनेछ। यस्तै विभिन्न राजनैतिक दल सम्बद्ध प्रवासी संघ संस्थाले पनि नेपालीको सहयोगका लागि सम्पर्क व्यक्ति तोकेका छन्।
जेनजी आन्दोलनको नाममा भदौ 24 गते राज्यका महत्वपूर्ण निकायमा तोडफोड र आगजनीमा संलग्न 13 जना विरूद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उपत्यकाभित्रका प्रहरी कार्यालय, अदालत र सिंहदरबारमा आगजनी गर्ने विरूद्ध मुद्दा दायर भएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक श्रेष्ठका अनुसार सिंहदरबारमा तोडफोड तथा आगजनीमा संलग्न आशिष गुरूङ विरूद्ध आपराधिक उपद्रो र डाका सम्बन्धी कसुरमा मुद्दा दायर भएको हो। त्यस्तै सर्वोच्च अदालत जलाउनेहरू सुनिल श्रेष्ठ, ज्योति थापा, विनोद कुमार थापा मगर, कुमार पराजुली र राजु परियार विरूद्ध मुद्दा दायर भएको छ। श्रेष्ठका अनुसार उनीहरूलाई आपराधिक उपद्रो मचाएको अभियोग लगाइएको छ। सर्वोच्च अदालतले भदौ 24 गतेको घटनामा संलग्नमाथि अनुसन्धान गरी कार्यवाहीको माग गर्दै काठमाडौँ प्रहरी परिसरमा जाहेरी दिएको थियो। जाहेरीका आधारमा गरिएको अनुसन्धानबाट उनीहरू विरूद्ध मुद्दा चलाइएको हो। श्रेष्ठ, थापा, थापा मगर, पराजुली सहितका प्रतिवादीले सर्वोच्च अदालतमा आगजनी गरेर करिब 1 अर्ब 23 करोड़ 62 लाख 38 हजार रूपैयाँ बराबरको क्षति पुर्याएको अभियोगमा पत्रमा उल्लेख छ। त्यस्तै प्रहरी वृत्त बौद्ध जलाएको आरोपमा समीर श्रेष्ठ र सुनिल तामाङ विरूद्ध पनि मुद्दा चलाइएको छ। प्रहरी प्रभाग बलम्बु तोडफोड गरेको अभियोगमा निखिल कुसुले, सोहन चौधरी, विवेक रोक्का र छत्रबहादुर विक विरूद्ध पनि मुद्दा चलाइएको छ। प्रतिवादीहरू सबैलाई अहिले सरकारी वकिल कार्यालयले हाजिर जमानीमा रिहा गरेको छ। अब उनीहरू विरूद्ध अदालतबाट म्याद जारी हुने अधिकारीले जानकारी दिनुभएको छ।
सङ्खुवासभाका 109 मतदान स्थलमध्ये सुरक्षा संवेदनशीलताको दृष्टिकोणले 8वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। 109 मतदान स्थल मध्ये 82 मतदान स्थल संवेदनशील, 18 मतदान स्थल सामान्य सूचीमा वर्गीकरण गरिएको छ। भौगोलिक विकटता, सुरक्षा निकायको पहुँचदेखि टाढा, यातायात र संचारको सुविधा, यसअघिका निर्वाचनमा देखिएका घटनालाई हेरेर अति संवेदनशील, संवेदनशील र सामान्य गरी मतदान स्थल तथा केन्द्र छुट्याइएको छ। भौगोलिक विकटता, सुरक्षा निकायको पहुँचदेखि टाढा, यातायात र संचारको असुविधा, यसअघिका निर्वाचनमा देखिएका घटनालाई हेरेर संवेदनशील र सामान्य गरी मतदान स्थल तथा केन्द्र छुट्याइएको छ। अति संवेदनशील, संवेदनशील र सामान्य मतदान स्थललाई हेरेर सुरक्षा रणनीति बनाइएको छ। जिल्लामा अति संवेदनशीलता 8, संवेदनशील 82 र सामान्य 19 मतदान स्थल छन्।
जनकपुरमा आज होली उत्सव मनाइँदैछ। अन्तर्गृह परिक्रमा हिजो सम्पन्न भएका कारण आज होली मनाउन लागि हो। 15 दिने धार्मिक मिथिला मध्यमा परिक्रमा सम्पन्न भएको भोलिपल्ट मात्र जनकपुरमा होली मनाउने परम्परा छ। होली उत्सवमा जनकपुरमा रंग र अबीर लगाएर खुशी साटासाट गर्ने क्रम शुरू भएको छ। भोलि प्रतिनिधि सभाको निर्वाचनका कारण स्थानीय प्रशासनले होली पर्व शान्तिपूर्ण भाइचारा कायम गर्दै मनाउन अपील गरेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले होली पर्व सकभर घर परिवारमा नै मनाउन आग्रह गरिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मध्यपूर्वमा जारी तनावलाई मध्यनजर गर्दै फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्सको परमाणु शक्तियुक्त विमानवाहक जहाजलाई बाल्टिक सागरबाट भूमध्य सागरमा सार्न आदेश दिनुभएको छ। राष्ट्रपति म्याक्रोनले आफ्नो सो कदमले मध्यपूर्वमा युद्धको समयमा मित्र राष्ट्रहरूको सम्पत्तिलाई बचाउन मद्दत पुग्ने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। फ्रान्सेली टेलिभिजनमा पूर्व रेकर्ड गरिएको सम्बोधनका क्रममा म्याक्रोनले राफेल लडाकु जेट, वायु रक्षा प्रणाली र हवाई राडार प्रणाली विगत केही घण्टादेखि मध्यपूर्वमा तैनात गरिएको जानकारी दिनुभएको छ। शनिबारदेखि अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा हमला गरिरहेको छ। जवाफमा तेहरानले अमेरिकी सैन्य अड्डा भएका मध्यपूर्वका केही मुलुकहरूमा आक्रमण गरेको छ। यसअघि युरोपेली मुलुक फ्रान्स, बेलायत र जर्मनीले अमेरिका र इजरायलले सुरु गरेको युद्धमा संलग्न नभएको बताएका थिए। यद्यपि इरानको मिसाइल र ड्रोन प्रहार गर्ने क्षमतालाई नष्ट गर्न रक्षात्मक कदम चाल्ने उनीहरूको भनाइ थियो।
बेलायती सरकारले साइप्रसको सुरक्षाका लागि एउटा युद्धपोत जहाज पठाउने घोषणा गरेको छ। सोमबार इरानले बेलायतको साइप्रसको अक्रोटिरीमा आधारित शाही हवाई बल सैन्य बेसमा ड्रोन आक्रमण गरेपछि बेलायतले गहिरो चिन्ता व्यक्त गर्दै युद्धपोत जहाज पठाउने तयारी गरेको हो। बेलायतले सो क्षेत्रको सुरक्षाका लागि साथमा 45 वायु रक्षा विध्वंसक विमान पूर्वी भूमध्य सागरमा तैनात गर्ने जनाएको छ। साइप्रस युरोपेली संघको सदस्य राष्ट्र थियो र अहिले फ्रान्सको रणनीतिक साझेदार बनेको छ। इरान र अमेरिका बीच युद्ध लम्बिँदै जाँदा प्रोक्सी वारको सम्भावना समेत बढेको छ। त्यसको प्रभाव युरोपेली मुलुक र मध्यपूर्वमा देखिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी T20 विश्वकपको पहिलो सेमिफाइनलमा आज न्यूजील्याण्ड र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। दुवै बीचको खेल कोलकाताको इडेन गार्डनमा बेलुका 7:15 बजे सुरु हुनेछ। जारी विश्वकपमा न्यूजील्याण्ड र दक्षिण अफ्रिका दोस्रो पटक खेल्न लागेका हुन्। यसअघि समूह डीमा भएको भेटमा दक्षिण अफ्रिका 7 विकेटले विजयी भएको थियो। दक्षिण अफ्रिका जारी प्रतियोगितामा अपराजित छ। समूह डीको उपविजेता बन्दै दोस्रो चरणमा पुगेको न्युजिल्याण्ड सुपर 8मा पुग्ने भाग्यमानी टोली बनेको छ। पाकिस्तानसँग समान 3-3 अङ्क बनाए पनि नेट रन रेटमा माथि रहँदै न्युजिल्याण्डले अन्तिम चारमा स्थान बनाएको हो। दोस्रो सेमी फाइनलमा भोलि साबिक विजेता भारत र इङ्ल्याण्ड भिड्नेछन्। फाइनल खेल आगामी आइतबार हुनेछ।
र पुरूष विश्वकप फुटबल शुरू हुन 3 महिना मात्र बाँकी छँदा त्यसमा इरानको सहभागिता अन्यलग्रस्त भएको छ। विश्वकपको एक आयोजक अमेरिकाको प्रत्यक्ष संलग्नतामा मध्यपूर्वमा द्वन्द्व बढेपछि इरानको सहभागिता अन्यल बनेको हो। समूह चरणका तीनै खेल इरानले अमेरिकामा खेल्ने तालिका छ। त्यसमध्ये 2 खेल क्यालिफोर्नियामा हुनेछ भने एक खेल सियाटलमा हुनेछ। यी खेल जुन 15 देखि 26 बीच हुने कार्यतालिका छ। यस पटकको विश्वकपमा कुल 104 खेल हुनेछन्। त्यसमध्ये केही खेल क्यानाडा र मेक्सिकोमा पनि हुनेछन्। अहिले अमेरिका र इजरायलले मिलेर इरानमाथि आक्रमण गरिरहेकाले सहभागिता अनिश्चित बनेको इरानी फुटबल संघका अध्यक्ष मेहदी ताजले बताएका छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवशिका र पूजनी बिदा हुन्छौं। नमस्कार।